पालिकाको उपप्रमुख हुनुहुन्छ भरत गोपाली सर। सर, स्वागत छ हजुरलाई। यति सुन्दर मनोरम यो सुन्दर थाहा नगरपालिकाको विशेषता भनिदिनुहोस् न, यहाँ के के छ सुन्दरपनहरू?
धन्यवाद। हेर्नुहोस् त, तपाईँको प्रत्यक्ष अनुभव गरिसक्नुभयो।
हजुर
वास्तवमा यो थाहा नगरपालिकालाई यो प्रकृतिले अनुपम उपहारको रूपमा यो सौन्दर्यता दिएको छ।
हजुर
हामीले यो सौन्दर्यतालाई बेच्ने क्रममा त्यति धेरै विज्ञापन गरेर सेल्स गर्न सकिरहेको छैन।
हजुर
त्यो गर्न नसकिरहेको खण्डमा आज तपाईँ मार्फत पक्कै पनि यो थाहा नगरपालिकाको सेल्स हुन्छ होला। हेर्नुहोस् त, कति पर्यटक आउँछ होला, कति अनुपम राम्रो छ। हेर्नुहोस्, यहाँको वातावरण, यहाँको हावा यस्तो राम्रो यो ऊर्जाले स्पर्श गरिरहेको छ।
हो
वास्तवमा भन्ने हो भने यहाँको एउटा यो प्राकृतिक दृष्टिकोण, प्राकृतिक यो सौन्दर्यता नै एउटा पर्यटक दृष्टिकोणले आफैमा राम्रो छँदैछ।
हजुर।
त्यो राम्रो सँगसँगै हामीसँग धेरै किसिमका यहाँ कृषिमा, यो धार्मिक पर्यटनमा धेरै कुराहरू छ। यो थाहा नगरपालिका।
कृषिमा जस्तो के के उत्पादन हुन्छ, अब यो घुम्ने ठाउँमा पनि पर्यटकीय स्थलमा पनि यहाँ आइसकेपछि कुन कुन ठाउँ अवलोकन गर्न सकिन्छ, यहाँको विशेषताहरू के के छन् भनिदिनुहोस्।
धन्यवाद। धन्यवाद। हामी यो थाहा नगरपालिका विशेष गरी यो बेमौसमी तरकारीको नामले एकदम प्रख्यात छ।
हजुर।
हामी यहाँ अन्त तरकारी मात्रै भन्दा पनि यहाँ काठमाडौँमा आलु भन्दा लगायत अहिले पछिल्लो पटक क्याप्सिकमहरू, गाजरहरू लगायतका अब तपाईँको यो सिमीहरू होइन, केराउहरू लगायतका धेरै अहिले उत्पादनहरू हुन थालिसकेको छ। र सँगसँगै यहाँनिर चाहिँ तपाईँको यो आलुको दृष्टिकोणले हेर्ने हो भने अथाह रूपमा धेरै आलु हुन्छ यहाँ होइन। कृषिको क्षेत्रमा यो छुट्टै बाहिर बजारतिर तपाईँले सुन्नु पनि भयो होला, पोखरामा हुनुहुन्छ, पालुङको आलु, पालुङको मुला आहा कति मिठो छ भनेर हामी खान्छौँ।
हजुर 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 मिठो हो हो हजुर
त्यो हाम्रो सेल्स त्यो भइरहेछ। र सँगसँगै यो धार्मिक पर्यटनको दृष्टिकोणले हेर्ने हो भने हामीसँग धेरै यो धार्मिक पर्यटक स्थलहरू हुनुहुन्छ। हामी अहिले यो रेखीश्वर मन्दिरको एकदमै नजिकै, एकदम समीपमा छौँ।
हजुर
र अहिले हामी यहाँ जहाँ बसेछौँ यो दामन भ्यू टावर, यो चाहिँ 2013 सालमा सडक बन्ने क्रममा बनेको यो एउटा एकदमै राम्रो, यो नेपालको पहिलो यो शीतल टावरको नामले पनि परिचित छ। यो यसको संरचना नै एकदम अजिब किसिमको छ। र सँगसँगै हामीसँग यो थाहा नगरपालिकाभित्र त्यस्ता मठ मन्दिर, गोरखनाथ मन्दिर हेर्नुहोस्, त्यहाँनिर इन्द्रेणी छ, पाण्डुकेश्वर महादेव छ।
हजुर
अहिले हामी पछिल्लो पटक तपाईँको मोक्षधाम निर्माण गरेर अगाडि बढ्ने भन्ने क्रममा छौँ। त्योभन्दा उता तपाईँको अहिले बजफारे माई छ, उता चितलाङ आफैमा ऐतिहासिक ठाउँ छ। अहिले चितलाङ तपाईँको यो पर्यटकमा एकदम भरिभराउ, एकदम अर्ग्यानिक गाउँको रूपमा परिचित भइसकेको छ।
हजुर
त्यसरी हामीसँग अथाह कुराहरू छन् होइन। त्यसकारण पक्कै पनि तपाईँ मार्फत यो पालुङको सेल्स हुन्छ, अझ विश्वास लिएको छ।
हजुर होइन, एकदमै सुन्दर, अत्यन्त आनन्दित। यो शीतल, साँच्चै नै शीतलै छ होइन, हावापानी पनि एकदमै सुन्दर छ, यहाँको अर्ग्यानिकपन अनि ताल पनि छ हाम्रो माझमा।
शीतल टावर।
हाम्रो राममाया म्याम पनि हुनुहुन्छ पार्कमा बसिरहनु भएको छ। एकदमै खुसी लागेको छ, यहाँको सुन्दर वातावरण छ। तपाईँहरू पनि आउनुभएको छ भने आउनुहोला घुम्नको लागि पक्कै पनि। अरू विस्तृत कुराहरू फेरि अर्को चरणमा हामी कुराकानी गर्नेछौँ। अहिले भने हजुर
एउटा कुरा थपिहाल्नु है, आज हामी चैतको 26 गते यहाँ उपस्थित छौँ।
हो हजुर हजुर
अहिले चैतको 26 गते तराईको क्षेत्रमा यी हेटौँडा चितवनमा गर्मीले उकुस मुकुस भइरहनु भएको होला, तर अहिले यहाँ शीतलताले गर्दा हाम्रो जाडोको अनुभव भइरहेछ कि हामीले यो प्रकृतिको यो हावापानी मात्रै बेच्न पाए पनि पुग्छ क्या म्याम।
हजुर हो एकदमै यति चिसो छ। हो हो
त्यसकारण यी यस्ता कुराहरू बेचिदिनुहोस् तपाईँहरूले है।
हजुर।
हस्, धन्यवाद।
जस्तो मुस्ताङमा जाँदाखेरि पनि जति महसुस भएको थिएन चिसोको, मलाई त्यति चिसोको महसुस भइरहेको छ। अत्यन्तै सुन्दर छ र तपाईँहरू पनि गर्मी भइरहेको छ भने नयाँ वर्ष मनाउनको लागि एकपटक थाहा नगरपालिकामा आइदिनु हुन अनुरोध छ। हामी पनि यहीँ छौँ।
भित्रैदेखि हामी Welcome गर्न चाहन्छौँ होइन।
हजुर हजुर, एकदम नयाँ वर्षको शुभकामना पनि।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।